नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिको आजको यस श्रृङ्खलामा हामीसँग एकजना पुराना कम्युनिस्ट नेता हुनुहुन्छ जसले आफ्नो जीवनको 65 वर्ष अर्थात् 6.5 दशक लामो समय नेपालको राष्ट्रिय राजनीतिमै बिताउनु भएको छ। 2008 सालदेखि राजनीतिक जीवनयात्रा सुरु गर्नुभएका सिद्धीलाल सिंहको राजनीतिक जीवनयात्रा साथसाथै नेपालको यो अवधिमा नेपालमा आएका परिवर्तन लगायतका विषयमा केन्द्रित रहनेछौँ। सिंहजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
65 वर्ष लामो राजनीतिक जीवनयात्रालाई फर्केर हेर्दा कसरी सम्झनुहुन्छ?
पहिलेको राजनीति जीवन बहुत कठिन थियो, very hard, very very hard. र अहिले धेरै सुगम छ त्यसको तुलनामा। पहिले भूमिगत हुन्थ्यो, हामीहरूको बैठक कहाँ हुन्छ? मसान घाटमा। कसैले कल्पना गर्न सक्दैन त्यो, किनभने सिआइडी छ्यापछ्याप थिएछ, मान्छे समात्ने सारा चिज थियो। अझ त्यो बेला त 2007 सालको क्रान्ति भइसकेको थियो। तर के हो भन्दाखेरि पहिलेका जो कार्यकर्ताहरू, नेताहरू प्योर थियो, कुनै किसिमको लोभ उनीहरूमा छैन र धेरै उनीहरूको सेक्रिफाइस। मेरै भन्यो 70 रोपनी जग्गा मेरो भएको, अहिले 2 रोपनी जग्गा भएको, 15 रोपनी जग्गा मेरो गयो बानेश्वरमा। अहिले बानेश्वरमा 1 रोपनी जग्गाको कति पर्छ? एक आनाको 80 लाख पर्छ। त्यस्तो ठाउँमा भयो त्यो गएको छ। ल धेरै सेक्रिफाइस गर्नु पर्थ्यो त्यसो बेला। अझ त कम्युनिस्टहरूलाई धेरै गाह्रो, किन भन्दाखेरि चारैतर्फ दमन थियो, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध थियो, त्यहाँ बाहिर आउन सक्दैन त्यहाँ। त्यस कारणले गर्दाखेरि लुकेर बस्नु पर्ने बहुत गाह्रो रहेछ र पिपलको फुल्ली सपोर्ट थियो त्यहाँ। जहाँ गए पनि खाना त त्यति राम्रो खाना पाइँदैन त्यहाँ, रोटी खाने हो, मकै खाने हो र भात र के त्यस्ता खानेकुरा थिएन त्यहाँ। त्यसरी जीवन बिताइरहेको थियो। र त्यस अवस्थामा दिनभरि घरमा बस्ने, बाहिर निस्कन पाइँदैन, राति भए पनि निस्कन्छ, दिनमा त पक्रिहाल्छ, त्यो पोजिसन थियो। र दिनभरि त किताब पढ्ने, धेरै किताबहरू पढेँ मैले पनि। र मैले त 16 सालमा बिए गएको, बुझ्नु भएन, बिए पास र 12 सालमा एसएलसी पास गरेको मैले। त्यो कठिन अवस्था थियो। अहिले त्यो खुला छ, वातावरण खुला छ। र यो त्यसबेला पार्टी सदस्य लिन पनि भेरी हार्ड, धेरै कठिनाइ थियो। किन भन्दाखेरि उसले धेरै मेहनत गर्नुपर्छ। मैले सुनेको के हो भन्दा मभन्दा अगाडिको यो देवेन्द्रलाल, पुष्पलाल, तुलसीलालहरूको टाइममा त झन् कठिन थियो। त्यस बेला मान्छेलाई कसरी टेस्ट गर्थ्यो, त्यो साहसी छ या छैन भने कसरी टेस्ट गर्नु भन्दाखेरि नागवाल छ जहाँ घोडा छोडेको रहेछ, त्यहाँ के भनेछ भने त्यो घोडालाई स्ट्याब गरेर जसले रगत ल्याउन सक्छ त्यसलाई सदस्य दिने भन्यो। यो देवेन्द्रलाल काइँलाबहादुरको टाइममा। त्योभन्दा अलि फरक छ, अलि हामीहरूको त्योभन्दा फरक छ, कठिनाइ छ र गाउँमा बस्न पनि गाह्रो छ। किन भन्दाखेरि त्यस अवस्थामा अहिले जस्तो इन्फर्मेसन त मोबाइल थिएन त्यहाँ। मोबाइल त अहिले नै विकास भएको, पहिले त मोबाइल थिएन त्यहाँ। त्यस कारणले गर्दाखेरि त्यस बेला किसान आन्दोलन जबरजस्त रूपमा बढ्यो, ललितपुरमा, रौतहटमा बढ्यो, काठमाडौँमा बढ्यो, भरतपुरमा बढ्यो र पाल्पामा ठाउँ ठाउँमा किसान आन्दोलन जबरजस्त। जमिनदारहरूको ठुलो थिचोमे थियो, किसानहरूले मोयनी हक पाएको थिएन। कुनै पनि समयमा जमिनदारको इच्छा अनुसार त्यसलाई हटाउन सक्छ।
तपाईँले भने जस्तो तपाईँ जब 2008 सालमा विद्यार्थी राजनीतिबाट राजनीतिक जीवनयात्रा सुरु गर्नुभयो त्यति बेलाको उद्देश्य कति जति पुरा भएको जस्तो र अहिलेको एजेन्डा परिवर्तन भए कि तिनै कुराहरूको लागि अहिले पनि निरन्तर लडाइँ भइराखेको छ?
धेरै कुरा प्राप्त भएको छ।
हामीले गणतन्त्रको निम्ति लडेको, किनभने पब्लिक are sovereign,
प्रजातन्त्र कि गणतन्त्र?
गणतन्त्र प्रजातन्त्र यो पर्यायवाची हो, बुझ्नु भएन? जहाँ प्रजातन्त्र भएन भने त्यो गणतन्त्र नै होइन। कसो गणतन्त्र के हो त्यो त एक किसिम एकाइ नै मोनार्की हो त्यो, बुझ्नु भएन? त्यसै कारण यो रिलेटिभ छ, यो अन्तर्सम्बन्ध छ। र अहिले गणतन्त्र पायो, महिलाहरूले धेरै धेरै हक पायो। पहिले महिलाहरूलाई त अधिकारै थिएन, यति हेप थियो कि महिलाहरूको गन्ती नै हुँदैन थियो त्यहाँ। अहिले त महिलाहरू पनि मोस्ट पावरफुल पोजिसनमा छ, राष्ट्रपति महिला छ, प्रधान न्यायाधीश महिला, स्पिकर सभामुख महिला छ, राजदूतहरू महिला छन्। त्यस कारण थुप्रै छ, महिलाहरूले धेरै अधिकार अहिले पाएको छ। र महिला आन्दोलन पनि यहाँ जबरजस्त रूपमा बढ्यो र विद्यार्थी आन्दोलन, युवा आन्दोलन, किसान आन्दोलन, मजदुर आन्दोलन, कर्मचारी आन्दोलन। कर्मचारीले सङ्गठन खोल्न पाएको थिएन। 2009 सालमा उपत्यका व्यापी कर्मचारी हडताल भयो। त्यो हडतालले के अधिकार पायो कर्मचारीहरूले। त्यस कारणले यो जम्मै आन्दोलनको क्रममा हुनु रहेछ। हाम्रो देश त राणाशाही, त्योभन्दा पनि राजाको पृथ्वीनारायण शाहपछि त राणाशाही नै हो र जनताको अधिकार कुनै किसिमको थिएन। जनताको अधिकार हुनुपर्छ भनेर सशक्त रूपमा आवाज उठ्यो। ललितपुर त कस्तो किसिमको भयो भने ठुलो ठुलो आन्दोलन भयो। मैले नि 36 साल आन्दोलनमा 3 दिनसम्म यो होल नगर कब्जा गरेँ। 48 साल त 9 दिन भयो कब्जा भयो। पुलिसहरू एन्टरै गर्न सकेन। पुलिस जम्मै खराब त होइन, तर यत्रो दमनको बावजुद पनि आन्दोलन उठियो। 36 सालमा जन्म सङ्ग्रह गर्न राजा बाध्य भयो। सुधारिएको पञ्चायती व्यवस्था या बहुदलीय व्यवस्था, हामी बहुदलीय व्यवस्थाको पक्षमा कङ्ग्रेस, एमाले। त्यस अवस्थामा माओवादी सिनमा थिएन त्यहाँ र गोर्खा परिषद भन्छ जो कि राणाहरूको उपज हो त्यो, त्यसमा अरू पनि अफिसरहरू छन् त्यहाँ। त्यसरी यो आन्दोलन यसरी यहाँ विकास भएको हो।
हो, जब यहाँहरूले राजनीति सुरु गर्नुभएको थियो त्यति बेलाको अन्तर्राष्ट्रिय दृष्टिकोण नेपाललाई हेर्ने कस्तो थियो र अहिले कस्तो पाउनुहुन्छ?
त्यस अवस्थामा चीन मुक्त भयो, यता भारत पनि स्वतन्त्र भयो। भारत र चीनको सम्बन्ध त्यस बेला बहुत राम्रो थियो, कटुता थिएन। पछि 1962मा चीन र भारतको बिचमा युद्ध भयो। त्यसले गर्दाखेरि भारत र चीनको सम्बन्धमा धेरै कटुता आयो। अहिले फेरि डेभलप गर्दैछ, कम्पिटिसन पनि छ, डेभलप गर्दैछ। जापान पछिको दुईटा शक्तिशाली राष्ट्र चीन र भारत नै हो। जनसङ्ख्याको दृष्टिकोणले, उद्योगको विकासको दृष्टिकोणले, हरेक दृष्टिकोण, भौगोलिक साइजको दृष्टिकोणले दुइटै हो। र जहाँसम्म नेपालको कुरा छ, नेपाललाई बाँच्न धेरै गाह्रो छ। सानो देश, दुईटा ठुला मित्र राष्ट्रहरू छन्। भारतसित पनि हामीले सम्बन्ध राम्रै विकास गर्नुपर्छ, चीनसित पनि गर्नै पर्दछ। त्यहाँ हामी कसैको पनि तपाईँको के हो दलाली गर्ने कुरा होइन। त्यहाँ राष्ट्रिय स्वतन्त्रता बचाउने कि नबचाउने, आफ्नो राष्ट्रलाई कसरी जोगाउन, मेन प्रश्न त्यही हो। र यसपालि खड्ग ओलीले जो स्ट्यान्ड लियो त्यो बहुत राम्रो थियो। पहिले त म खड्ग ओलीले टनकपुरको सन्धिमा खड्ग ओलीको विरोधीमा थियो, टनकपुरको पक्षमा त म वामदेवको पक्षमा थिएँ, माधव नेपालको पक्षमा पनि थिएन, मनमोहनको पक्षमा पनि थिएन। त्यो सन्धि गर्नु हुँदैन भन्ने कुरा पछि पार्टीले महसुस गर्यो, त्यसमा केही कमजोरी भयो। अहिले त युनाइटेड छ एमाले, र देशव्यापी रूपमा उसको सङ्गठन छ। एमाले काङ्ग्रेस जस्तो मास पार्टी होइन, यो कार्यकर्ताहरूको पार्टी, यसमा कार्यकर्ताहरूको त्यो छ। अहिले यो पनि मास पार्टीको रूपमा परिणत होला के होला जस्तो शङ्का छ, त्यसलाई जोगाउनु पर्छ। अहिलेको कन्टेस्टमा कम्पिटिसनमा जाए
अब यहाँ ललितपुरमै जन्मनुभयो। ललितपुर एउटा कलाको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले पनि निकै सम्पन्न जिल्ला पनि हो। अहिले ललितपुर लगायत नेपालभरको कला, संस्कृति, जातीय सहिष्णुता, धार्मिक सहिष्णुताका विषयमा विगतभन्दा के फरक पाउनुहुन्छ?
कलाको दृष्टिले काठमाडौँ, भक्तपुर, ललितपुर त पुरा डेभलप नै हो। यहाँका मन्दिरहरू छ, चाहे सिद्धि नरसिंहले बनाएको कृष्ण मन्दिर भनौँ या श्रीनिवासले बनाएको भीमसेनको मन्दिर भनौँ या उसको छोराले बनाएका त्यहाँ विष्णुको मन्दिरहरू छ। सबै मन्दिरहरू त पुरा रामा कलात्मक नै छ। त्यही कारणले इन्टरनेसनल्ली तपाईँको के अरे टुरिस्टहरू कन्सन्ट्रेट हुने कारण थियो। यसपालि भूकम्पले त सबै ध्वस्तै पारिदियो, यसलाई बनाउनै पर्छ। ललित खास गरिकन यहाँका जनता कला सम्बन्धी बहुत त्यो छ। ललितपुरमा कला त मोस्ट डेभलप हो नि यहाँ, चाहे वस्तुकला भनौँ, चाहे काष्ठकला भनौँ, चाहे ढुङ्गाको कला भनौँ, सबै डेभलपै छ। धेरै यहाँ एउटा मन्दिर छ, 12औं शताब्दीमा बनाएको गोल्डन टेम्पल भन्ने, यसलाई क्वावाल भन्छ यहाँको मान्छेहरूले, भास्कर मल्लले बनाएको र क्यानाडा बन्नुभन्दा अगाडि त्यो बनाएको।
राष्ट्र बन्नुभन्दा क्यानाडा
क्यानाडा राष्ट्र बन्नुभन्दा अगाडि त्यो। जब म एकपल्ट त्यो मन्दिरमा बसिरहेँ, एकदिन क्यानाडियन आयो, मैले how is this temple for, what is your opinion भनेर सोधेँ। I am highly impress. यो कहिले बनेको भने 12th सेन्चुरीमा भने हाम्रो क्यानाडा नै बनेको छैन भन्थ्यो उसले, बुझ्नु भएन। त्यस कारण त्यो डेभलप छ। त्यसै किन चाहिँ सुन्धाराको छ मन्दिर, बुद्धको मन्दिर पनि राम्रै छ। अब भनौँ पशुपतिनाथ नै भन्नुहोस् न, यहाँ स्वयम्भू नै भन्नुहोस् न, भक्तपुरका न्याटापौ नै भन्नुहोस्, या त्यहाँ 55 झ्याल छ। यो त सायद यो युरोपियनमा केही केही देशमा मात्रै हो र, इटालीमा, बुझ्नु भएन, धेरै ठाउँमा धेरै कम छ। यसलाई सबैले एप्रिसिएट गर्छ।
हो। जस्तो यहाँहरूको राजनीतिक उद्देश्य भनेको जनताका लागि थियो। तपाईँले भने जस्तो पहिला राजनीतिक कुरा गर्यो भने पनि राति मसान घाटमा मिटिङ बस्नुपर्ने स्थितिबाट त अहिले माथि पुगेका छौँ, तर जनताको जीविकोपार्जनको अवस्थालाई हेर्ने हो भने अहिले पनि दयनीय छ। अधिकांश जनताहरू गरिब र गरिबभन्दा झन् गरिबको रेखामुनि बसेका छन्। त्यहाँ चाहिँ हाम्रो उद्देश्य किन प्राप्त हुन सकेन होला, कहाँनिर चुके जस्तो लाग्छ?
यसको दुईवटा कारण, मुख्य कारण राजनीतिक आन्दोलन गरी सफल भयो, आर्थिक क्रान्ति सफल गर्न सकेको छैन, लैजान सकेन।
सँगसँगै लैजान सके।
किसानहरू बहुत गरिब छन् अहिले पनि, किसान मात्र होइन, यहाँका धेरै जनताका मध्यम वर्ग भनेको चाहिँ हायर मध्यम वर्ग बाहेक निम्न मध्यम वर्गको अवस्था नाजुक छ। यही सर्भिस गर्नुहुन्छ भाइहरूको नै अवस्था त्यति राम्रो छैन। त्यो चिज खानाको निम्ति जिउँटो चल्छ, अरू त छैन त्यहाँ। त्यस कारण इकोनोमिक डेभलपमेन्ट गर्नुपर्छ र अहिले केही केही कमजोरी यो पनि भएको छ। राजनीतिक नेताहरूले इकोनोमिक डेभलप गर्नुभन्दा पनि आफ्नो स्वार्थको निम्ति केही सबैले गर्यो भन्दैन म, कसैले गर्यो। जसले जुत्ता लगाउन सक्दैन ऊ महलमा बस्ने थाल्यो, जनताको ग्रिभान्सेज हो। This is not my opinion, यो जनताको ग्रिभान्सेज, त्यसमा धेरै सत्यता पनि छ। त्यसकारण राजनीति गर्नु भनेको निस्वार्थले गर्ने हो, पैसा कमाउने, भ्रष्टाचार गर्ने। मैले भन्ने गर्थेँ, मैले 100 रुपियाँ मात्र भ्रष्टाचार गरेको प्रमाणित गर्न सक्यो भने मलाई फाँसी दियो भनेर यो साहस हुनु पर्यो, काम गर्नु पर्यो। त्यहाँ कसैले मलाई सामान्य त्यो कम्प्लेन गर्दैन।
बाहिर गएर काम गर्दाखेरि गल्ती हुन अर्कै छ। मेरो मिनिस्टरमा पनि राम्रै मैले गरेँ। पार्टीगत रूपमा कसैले भेदभाव गरेँ, जो मान्छे क्यापेबल थियो उसलाई एपोइन्टमेन्ट गरेँ। त्यस बेला मैले भनेको कुरा अहिले कर्मचारीहरूले तलब पायो। एक महिनाको तलब वृद्धि गर्नुपर्छ भनेको अहिले कर्मचारीहरूको सर्कलमा यही कुरा इस्यु पनि भइरहेको, यो त कर्मचारीहरूलाई थाहा हो धेरै। त्यसै कारण इमान्दार साथ काम गर्न सबभन्दा
तपाईँले भने जस्तो तपाईँलाई पनि एउटा निष्ठाको छवि भएका राजनीतिज्ञ पनि भनेर चिन्दछन्। जति पनि नेपालमा इमान्दार भएर राजनीति गर्नेहरू उच्च ओहदामा कम पुगेको देखिन्छ। यो तपाईँहरूको इच्छा नभएर हो कि नेपालको राजनीतिक परिघटना नै यस्तो हुन्छ?
यस्तो हो, कोही पुगेको छ कोही पुगेको छैन। दुर्भाग्यको घटना पनि त छ त यहाँ। जो उच्च ओहदामा मन्त्रीमा पसेर भ्रष्टाचार त्यो त पतन हुने छ, जनताले काउन्ट गर्दैन, उनीहरू एक्लै हिँड्न पनि गाह्रो पर्छ। त्यस्ता मान्छे ठुक्छ पिपलले। यो त राम्रो कुरा भएन। जनताको सेवा गर्ने राजनीतिको उद्देश्य, देशको स्वतन्त्रता कायम गर्ने राजनीतिक उद्देश्य हो। गरिब जनतालाई गरिबीबाट मुक्त गर्ने, काम नभएकोलाई कामको रोजगारीको व्यवस्था गर्ने रे राजनीतिको काम
त्यसो हो भने नेपालको यति लामो राजनीतिक उपलब्धि भनिरहँदा राजनीतिक यात्रामा चाहिँ तपाईँले भने जस्तो बेरोजगारलाई रोजगार दिनु थियो भने आज हाम्रो देशको समग्र युवावर्गको अधिकांश हिस्सा चाहिँ अर्काको देशमा मजदुरी गर्न जानुपर्ने स्थिति। निष्ठाको राजनीति भन्ने हो भने भ्रष्टाचारको विषय, ठुलालाई चाहिँ कानुनै नलाग्ने, सानालाई चाहिँ कानुनी दायरामा लिने कुराको विषय पनि हुँदैन थियो होला। र राष्ट्रिय स्वतन्त्रता, भूगोल स्वतन्त्रताको लागि हो भने सीमा अतिक्रमणको विषय, अरूको ज्यादतीको विषय त सहनु पर्दैन थियो होला। तपाईँले भनेका मुख्य कुरामा त अझै पनि हामी पछाडि रहेछौँ नि।
होइन छ। रोजगारी सबैलाई दिन नसकेको हाम्रा युवा युवतीहरू भाइ बहिनीहरू अरबमा गएर दुःख भोग्नु परेको, मलेसियामा गएर दुःख भोगेका छन्, कैयौँको जीवन बितेको छ। आज यहाँ एउटा काम राम्रो व्यवस्था भएको भए खेतीको उत्पादन, साना घरेलु उद्योग र शिक्षाको क्षेत्रमा हाई उन्नति भएको बेलामा, त्यो भएको बेलामा कोही पनि मान्छे फरेन कन्ट्री जाने इच्छा गर्दैन। घुम्न जाने एउटा कुरा हो, तर त्यहीँ गएर दुःख झेल्ने, शास्ति झेल्ने काम उनीहरू गर्दैन। आमा बाउलाई छोडेर जान उनीहरू पनि चाहेको होइन। नेपालका युवाहरू अहिले त के हो भन्दाखेरि इमान्दार नै छन् उनीहरू। अब कृषिमा भन्नुहोस् न, यहाँ यस्ता जडीबुटी छ, अरबौँ रुपियाँको जडीबुटी यहाँ पाइन्छ। त्यो जडीबुटी बाहिर जान्छ, हामीले त्यसलाई प्रयोग गर्न सकेन। किनभने त्यो जडीबुटी पाएको भए यही मेडिसिन बनाउन सक्दछ नि। त्यो पैसा त तपाईँको फरेन कन्ट्रीबाट ल्याउनु पर्दैन नि, त्यहाँ यही गर्न सक्दछ, इन्भेस्ट गर्छ, राम्रो काम भयो भने यहाँ। तर अहिले चुनावले देखाउँछ को मान्छे कस्तो हुन्छ भनेर। किनभने पब्लिकले एक फेर चुनेर पठाउँछ, लाइक गयो भने भोलि त उसलाई पब्लिकले त भोट दिँदैन। जबरजस्त गरेर जित्ने एउटा कुरा हो, त्यसको लाइफ पनि सेक्योर हुँदैन। त्यस कारणले अहिले मूल कुरा इकोनोमिक डेभलपमेन्ट हो, एग्रिकल्चर डेभलपमेन्ट, इन्डस्ट्रीको डेभलपमेन्ट, पर्यटनको डेभलपमेन्ट, यो काममा विशेष गरी जोड्नु।
अहिले वर्तमान राजनीतिक परिस्थिति जो राजनीतिक दलहरूका बीचमा उच्च मतभेद र एउटा दूरीको खाडल बढ्दै जानुलाई चाहिँ कसरी लिनु भएको छ?
यो जो भेद यसलाई कम गरेर नै जानुपर्छ भएको छ। किनभने पाहाडमा बसी अहिले सुविधा पाउँदो रहेछ, नलिने मान्छे बहुत कम छ। जसो गणेशमान सिंह नेपाली कङ्ग्रेसले त्यसले लिएर दुःखै झेलेर उहाँको त जीवनै जान लागेको हो, तर बस्यो। यसै पुष्पलाल भयो जो जीवनमा औषधि राम्रो गर्न नसकेकन डेथ भयो। यस्ता मान्छेहरू त एक दुईजना त लिडर भएको हुनाले चर्चा भयो, अरू त यहाँ चर्चा नहुने त थुप्रै छन् त्यहाँ, सयौँ अझ हजारौँ भनौँ।
त कसैले उपचारै गर्न नसकेर मृत्युको सामना गर्नुपर्ने राजनीतिज्ञमा पनि कसैले चाहिँ मासिक रूपमा ठुलो पैसा राज्यको ढुकुटीबाट लिएर चाहिँ आफ्नो विलासिताको एउटा जीवन बिताउन पाउने, यो राजनीतिज्ञहरू भित्रभित्रको विवाद चाहिँ के हो?
होइन, यो तरिकै ठिक छैन। किनभने अब उनीहरूलाई त अब पार्लियामेन्ट मेम्बर भयो त उसलाई त स्यालेरी दिनै पर्छ, तर पिपलको कस्टमा पिपललाई दुःख दिने
होइन, पूर्व भिआइपी भनेर पहिला चाहिँ ठुलो उच्च ओहदामा बसेको भनेर पनि हाम्रो थुप्रो नेताहरूले, थुप्रो पूर्व विभिन्न ओहदामा बसेका उच्च व्यक्तित्वहरूले चाहिँ सेवा सुविधा लिइराख्नु भएको छ नि।
होइन। अब यो कुरा के हो भने कसैले गल्ती नै गरेको छ। I can't support totally, म सपोर्ट गर्न सक्दैन, तर हामी भन्दैछौँ पार्लियामेन्टमा यो कुरा रेज गर्छ। आखिर कसैले गल्ती गर्यो भने त्यो कुरा त जनताले पनि उठाउँछ, जनताको प्रतिनिधि पार्लियामेन्टमा उठाउँछ, उठाएको पनि छ। सबै त संसद त बेकुफ त छैन नि, कैयौँ सफर गरिराखेको छ, दुःख झेलेको छ। गाउँमा जाँदाखेरि उसलाई घाँटी समात्छ, के तिमीले के काम गर्यौ, तिमीलाई चुनेर पठाएको अर्थ तिमीलाई मोर गर्नको निम्ति पठाएको भने समाज। कतिपय मान्छेले त बदमासी नै गरेको छ, बदमासी गरेको मान्छे अडेन पनि छोड्नै पर्ने अवस्था आएको छ। त्यसकारण अब situation has been already change, परिस्थिति धेरै बदलिसकेको छ, पिपल पनि धेरै छ। र साथसाथै पहिले महिलाहरूले हिम्मत गर्न सक्दैन थियो, अहिले त महिलाहरू नै सबभन्दा हिम्मत गर्ने। तपाईँ हेर्नुहोस् न, ललितपुरमा हेर्नुहोस्, कुनै भेला भयो भने अत्यधिक बहुमत महिलाहरू नै हुन्छ, त्यो पोजिसनमा छ। त्यस कारणले अहिले धेरै डेभलप भइसकेको छ। अब बहिनी नै भन्नु छ, यो पोजिसनमा आउनु, पहिले त्यो पोजिसनमा तपाईँ आउन सक्नुहुन्थ्यो? No, not possible for you, तपाईँको निम्ति सम्भव थियो, अहिले सम्भव छ। किनभने धेरै सुविधा महिलाहरू पनि एसर्टिभ छ। पहिले जस्तो डर छेरुवा महिला छैन क्या, कुटिदिन्छ लोग्नेले। अहिले कुटी एकाध ठाउँमा भएको ल कुटेर हेर त, उसले पनि एसर्ट गर्छ। यो हिम्मत अहिले महिलाहरूमा पनि डेभलप भइरहेको छ। यो सबभन्दा राम्रो चिन्ह हो। अब जहाँसम्म इकोनोमिक डेभलप हुने, त्यो दुई दिनमा इकोनोमिक डेभलप हुने, त्यसको निम्ति योजना चाहियो, त्यसको निम्ति त्यो इन्टेलेक्चुअल क्यापेसिटी डेभलप गर्नु पर्यो, सबै चिज गर्नु पर्यो नि। एकै दिन तपाईँको के हो भने रोम त बनेको होइन नि, Rome was not built in the day भनेको छ, एक दिनमा रोम बनेको होइन, धेरै पछि सयौँ वर्षको त्यो पछि डेभलप भएको। अब हाम्रो देशमा पनि डेभलप हुन्छ बिस्तारै। यसको निम्ति पिपल एकदम एसर्टिभ छ। अहिले नेताहरूलाई गाली गर्छ, जसले बदमासी गरेको छ त्यो गाली मात्र कुट्छ भोलि। पिपल त एसर्टिभ नै हुन्छ। पिपलको दुःख, पिपलको समस्या समाधान गर्न सक्यो भने पिपलले हाई हाई गर्छ, होइन भने त्यस्ता नेतालाई पिपलले के भन्छ, बाई बाई गर्छ। त्यसैले अहिले पोलिटिकल कन्सियसनेसको कुरा हो, पहिलेभन्दा धेरै कन्सियसनेस छ पोलिटिकल।
अब यहाँलाई अहिले जातीय राज्यको कुरा उठेको छ, क्षेत्रीय राज्यको कुरा उठेको छ, कतिपय ठाउँमा धार्मिक रूपमा पनि विवाद हुँदै गएको छ। यी समग्र कुराहरूबाट माथि उठ्दै एउटा राष्ट्रिय एकतालाई प्राथमिकतामा राखेर त्यसपछि समग्र जनताको हितको विषयमा सोच्ने कुरामा आउनको लागि किन दलका नेताहरू एकजुट भएर साझा विषयमा साझा रूपमा छलफल गरेर निष्कर्ष निकाल्न अग्रसर नभएका होलान्, के बुझ्नु भएको छ?
होइन, जातीय राज्य त कुरै होइन, सम्पूर्ण जातिलाई स्वतन्त्रता दिनुपर्छ,
सबै आम नागरिकको स्वतन्त्रता।
आम ना दिनुपर्छ, जातीय राज्य होइन। तराईवासीहरूको निम्ति पनि पुरा अधिकार दिनुपर्छ। आखिर यो फेडरेसन सङ्घीयता त तराईबाट नै उठेको हो, तराईको जनताले आन्दोलन गरेको उठेको, त्यसको निम्ति तराईको तर तराईलाई सेपरेट गर्ने भन्ने प्रश्न उठ्न सक्दैन। सारा तराईका जनताको त्यो भावना पनि होइन, दुखी छ। तराईमा बसे पनि पहाडियाहरूले मात्र तराईका मान्छेलाई शोषण गरेको होइन, तराईमा बस्ने जमिनदारहरूले शोषण गरेको छन्। त्यहाँ थारू जाति सबभन्दा दुखी जाति, सबभन्दा इमान्दार जाति थारू जाति। फाइटरमा यादवहरू छन्। यादव सबै तपाईँको पैसावाला त होइन नि त्यहाँ, उनीहरू पनि कैयौँ गरिब छन्। हामी के भन्छौँ भने पहाड तराई हिमालय मिलेर एक ढिक्का भएर राष्ट्र बनाउनु पर्छ, देशको इकोनोमी डेभलप गर्नुपर्छ, तराईको डेभलपमेन्ट गर्नु पर्दछ। यो जो अहिले स्लोगान आएको छ नि, त अस्ति जो आन्दोलन भयो, भारतले नाकाबन्दी गर्यो, राम्रो कुरा गर्नुभयो भारतले। मोदीले यहाँ पार्लियामेन्टमा बोल्नुभयो, ताली खानुभयो, भोलिपल्ट नाकाबन्दी किन गर्ने? सानो देशलाई ठुलो देशले नाकाबन्दी हुन्छ कि हुँदैन? चिनले सहयोग गर्यो पुरा, नेपालको हर क्राइसिसमा चिनले सहयोग गर्यो। चिनले पनि त्यो गरेको मान्छे चिनको समर्थनमा पनि जाँदै थिएन। जसले सहयोग भारतले गरे, भारतका धेरै पार्टीहरू जो श्रमिक जनताको पार्टीहरू छन्, ती पार्टीहरूले त्यो नाकाबन्दीको विरोध गर्यो।
यहाँले चीनको प्रसङ्ग जोडिहाल्नुभयो, म थप प्रश्न पारिदिन्छु। जस्तो भारतले नाकाबन्दी लगाइरहँदा संयुक्त राष्ट्रसङ्घको महासभामा बोल्ने पनि एउटा मात्र राष्ट्र चीन थियो नेपालको बारेमा बोल्ने, र त्यसपछि पनि उसले त्यति बेला हामीलाई आवश्यक परेको जति फ्युल पनि उपलब्ध गराउने एउटा प्रयास गर्यो। हामीले पनि दुई देशको बिचमा एउटा सम्झौताका लागि प्रयास पनि अगाडि बढायौँ। तर नाकाबन्दी हटेसँगै त्यति बेला खुल्ने भनेका थप 7वटा नाकाको विषयमा पनि केही पहल भएन, फ्युल ल्याउने विषयमा थप कार्यहरू अगाडि बढेनन् र यति बेला चीनसँगको सम्बन्ध अगाडि बढाउने भन्ने विषयमा भर्खरै मात्र प्रधानमन्त्री जाँदा चर्चा त चल्यो, तर त्यसलाई मूर्त रूप दिनका लागि त्यस्तो संयन्त्र नै गठन भएको देखिएन। अब सधैँभरिको भारतसँग निर्भरता र अन्य राष्ट्रसँगको सम्बन्धलाई चाहिँ व्यावसायिक रूपले कूटनीतिक रूपले अगाडि नबढाउनुको कारण के होला?
हेर्नुहोस्, चिनसित बढाउनु पर्यो। गभर्मेन्टमा बस्ने मान्छे हेजिटेट छ अहिले, कर्मचारीहरू पनि त्यसै त छ नि। मैले सबै कर्मचारीलाई दोष दिएको होइन, कैयौँ यहाँ मोर देन 90% कर्मचारीहरू इमान्दार नै छ, कोही कोही त बेइमान पनि छ नि। भारतको सामुन्ने झुक्ने, सर्टै गर्न नसक्ने, चिनसित जान नै डराउने। चिनले त हर समयमा सहयोग दिएको छ, इन एभ्री इयर टाइम, हरेक टाइममा चिनले सहयोग। चिन हाम्रो निम्ति असल मित्र हो, नत्र चिनप्रति जनताको फेभर किन जाने? भारतले सहयोग गर्दाखेरि फेरि गाली किन गर्छ? त्यही कारणले गर्छ। तर भारत सारा जनता होइन, जनता हाम्रो भारतका महान जनता हो। उनीहरू पनि ब्रिटिस उपनिवेशवादको विरुद्धमा लड्दा लड्दै सयौँ वर्ष लडेर तपाईँ स्वतन्त्र प्राप्त गरेको हो नि। उनीहरू नेपालमा छिटो मिचो गरोस् भन्ने चाहँदैन। केही त्यहाँको ब्युरोक्राट्सहरू, जम्मै इन्डियन ब्युरोक्राट्स होइन, केही ब्युरोक्राट्सहरू नेपाललाई थिचोमिचो गर्नै चाहन्छ उनीहरू, चिन चाहँदैन। हामीलाई त खुसीको कुरा चिन र भारतको राम्रो सम्बन्ध होस्, नेपालको रेल ल्याउने कुरा भयो, किन नल्याउने? चिनको बाटो बनाउने कुरामा भारतले के भन्छ भने किन डराउने? चिन पनि एउटा असल मित्र हो नि, कहिले पनि नेपालमा त्यो हस्तक्षेप गर्ने काम गरेन। त्यो नाका खोल्नु पर्ने अहिले पनि खोलेको छैन। यो त पार्लियामेन्टमा त्यो कुरा उठिरहेको छ, हामी उठाउँछ, मैले पनि त्यहाँ त बोलेँ त्यहाँ। र चिन र भारतसँग सम्बन्ध राम्रै राख्नुपर्छ। हामी भारतको विरोधमा पनि जानु हुँदैन, चिनको विरोधमा, तर देशको स्वतन्त्रतामा आघात पुर्याउने कुनै काम गर्यो भने त्यसको जुनसुकै राष्ट्र होस् मुकाबला गर्नुपर्छ। चिन पनि त हिजो सारा युरोपियन राष्ट्रहरूले थिचोमिचो गरेर राखेको एउटा भारत पनि त हो नि। तर त्यहाँको जनता अहिले एक भयो। माओसेतुङ, चाउनलाई, टेन स्याओपिङ यिनीहरूको कारणले गर्दाखेरि आज चिन यति तपाईँको के उन्नति भयो। हिन्दुस्तानमा पनि महात्मा गान्धी, जसले निस्वार्थ भावले हिन्दुस्तान जनताको उन्नति मुक्तिको निम्ति कदम उठाए।
पछि त्यहाँका त्यस्तै मान्छेहरू निस्के जसले कि नेपाल जस्तो सानो देशलाई सिक्किम जस्तो खान खोज्यो। नेपाल सिक्किम बनाउन कुनै हालतमा हो सक्दैन। नेपाली जनता यति कसस भइसकेको छ। Now they are united to defend our own national sovereignty, आफ्नो देशको, चाहे त्यो तराई होस् चाहे पहाड चाहेमा तराईका जनता पनि हाम्रो मित्र हो। पहिले तराई भनेर हेप्थ्यो त्यहाँ, अहिले त हेप्दैन नि त्यहाँ। तराई से तराईका मधेसीहरूलाई पनि राम्रै व्यवहार गर्न। केही केही मान्छे दुष्ट त त्यहाँ पनि छ, पहाडमा पनि छ, हिमालयमा पनि छ। त्यसैले यसको निम्ति राष्ट्रिय स्वतन्त्रता बचाउने, देशको आर्थिक उन्नति गर्ने र चीन र भारतसँग सुमधुर सम्बन्ध गर्ने, विशेष गरेर चीनको जो नाका खोल्ने, सबै खोल्ने, त्यसबाट यहाँबाट यो साफ्रो बेसीबाट त तपाईँको त्यो रेल काठमाडौँसम्म ल्यायो भने यहाँबाट लुम्बिनीसम्म त रेल ल्याउनुहुन्छ। इन्डियाले गरे पनि त हुन्छ नि। इन्डियाले नेपालमा रेल बनाइदियो भने दुःखको कुरा होइन, हामी धेरै आभारी हुन्छौँ इन्डियाप्रति, इन्डिया जनताप्रति, चीन जनताप्रति हामी आभारी नै छौँ त्यहाँ। त्यस कारणले गर्दा अहिले इकोनोमिक डेभलपमेन्टको फेज हो त्यो। अब त चुनाव हुँदैछ, चुनावमा त अब कति दिन बाँकी छन् स्थानीय चुनाव त 31-32 दिन कति 38-39 दिन बाँकी छ, चुनाव हुन्छ। चुनावमा पनि हाम्रो ले पनि देखाउँछ कुनै पार्टीप्रति जनताको आस्था छ भनेर। बदमासी गरेर कहीँ कहीँ ठाउँमा मात्र जित्न सक्छ, सबै ठाउँमा बदमासी गर्न सक्दैन। र तपाईँहरू जस्ता अलिक कन्सियस मान्छे व्यक्तिहरू त यहाँ धेरै छन् नि अहिले, छैन? त्यसैले अहिलेको जो उन्नति, राष्ट्रिय उद्योग आर्थिक उन्नति गर्नु पर्यो। जलस्रोत अहिले त बिजुली के हो भन्दाखेरि बन्द हुने काम त कम भयो नि, भयो लोड सेडिङ त कम भयो। पहिले लोड सेडिङ किन भयो? भ्रष्टाचार र घुस खान्थ्यो त्यहाँ, मान्छे अन्धकारमा राख्यो। अहिले त छैन, के गुरुङ छ त्यहाँको, त्यसले राम्रै काम गर्नु पर्यो
अलिकति जातीयताको विषयमा जोड्न खोज्छु। अहिले जातीयताका कुरा अघि पनि मैले भन्न त भने कि विगतमा भन्दा धेरै उठ्न थालेका छन्। जब जब सङ्घीयताको कुरा उठ्छ, जातिको कुरा उठ्छ र क्षेत्रको कुराहरू उठेका छन्, यसले आम जनतामा एउटा चिन्ता के देखेको छ भने भोलि नेपाल त सधैँभरि विभिन्न हिसाबले उच्च सहिष्णुतामा बसेका नेपालीहरू भोलि यही कारणले कहीँ फेरि बिथोलिने त जातीय द्वन्द्व चर्कने त होइन, क्षेत्रीय द्वन्द्व चर्कने त होइन भन्ने आम जनताको नेतृत्ववर्गको चिन्ता र चासो छ। नेताहरूले यसमा ठोस पहल कदमी नरहेको अवस्थामा जनताको दायित्व के छ कि भोलिको दिनमा द्वन्द्वतर्फ उन्मुख नहुन दिनका लागि?
होइन। अब सम्पूर्ण जनता राई, लिम्बू, मगर, गुरुङ, शेर्पा, चौधरी, थारू, सबै जनजाति, नेवार, उनीहरूले त आफ्नो स्वतन्त्रता खोज्छ, अधिकार त खोज्छ नि। त्यसको मतलब यो होइन कि उनीहरूलाई अधिकार दिनुपर्छ, तर त्यो जातीयको नाममा देश विखण्डन गर्नु हुँदैन। जातीय द्वन्द्व, कम्युनल राइट गर्नु, हिन्दुस्तानमा त राइट भयो, हिन्दू मुसलमानले राइट भएर कैयौँ मान्छे मऱ्यो, लाखौँ मान्छे मऱ्यो। हामीहरू कहाँ त हिन्दू मुसलमान राइट जसो यो नेपालमा त भएन नि। यसपालि तराईमा केही घटना भयो, एमाले जुलुस गर्यो, किन विरोध गर्नु? जुलुस गरेर त मधेसी साथीहरूलाई त के बेफाइदा छ? मधेसीमा धेरै एमाले छन्, अबको चुनावमा पनि देखाउँछ त्यहाँ। यदि एमाले मधेसी विरोधी भएको भए मधेसी जनताले त भोट एमालेलाई त दिँदैन धेरै त्यहाँ। त्यस कारणले गर्दाखेरि जाति जो सङ्घर्ष हो, जातीय भनेर देश टुक्र्याउने काम गर्नु हुँदैन। देश टुक्र्याउने काम गर्यो भने त्यसले बेफाइदा गर्छ। तराईलाई पानी चाहिन्छ कि चाहिँदैन? भारतसितको एग्रिमेन्टमा उसले हामीलाई बिजुली भन्दा पनि उसलाई पानी चाहिएको छ, किनभने त्यहाँ जनसङ्ख्या धेरै छ। त्यो जनसङ्ख्यालाई खुवाउनको निम्ति एग्रिकल्चर डेभलप गर्नुभयो। एग्रिकल्चर डेभलप गर्ने पानी बिना एग्रिकल्चर डेभलप हुन्छ? यहीँबाट लैजानुपर्छ।
त्यसकारण इन्डियाले खेल्छ, बिजुली दिएको जसो गएर पानीमा ठग्छ। यहाँका मान्छेले त वार्ताकारहरू कहिले पनि झुकिन्छ, कोही कोही पैसामा बिक्री हुन्छ। पैसामा बिक्रिनु त बदमासी हो, त्यो राष्ट्रघाती काम हो, होइन। अनकन्सियसले ठग्यो भने त्यसको अज्ञानता हो। इन्डियन डिप्लोमेसी धेरै चलाक छ, ब्रिटिस
अन्त्यमा छौँ। विगतमा भएका कमी कमजोरीलाई सुधार्दै एउटा बलियो राष्ट्र र समग्र नागरिकलाई अधिकार सम्पन्न बनाउँदै समतामूलक तरिकाले सबैलाई अधिकार सम्पन्न गर्ने र देशभित्रै स्वाभिमानका कुराहरू कृषिमा, अर्थतन्त्रमा, रोजगारमा के कसरी सुधार गर्न सकिएला?
होइन, यो सुधार गर्नै पर्छ। सकिएला होइन कि सुधार गर्नै पर्छ। सुधार गरेन भने त देश त के हो भन्दाखेरि डेभलप हुँदैन नि, त पहिल्यैभन्दा सुधार छ। त्यसैले अब सबभन्दा ठुलो त एग्रिकल्चर हो, कृषि प्रधान देश हो। मोर देन 65%, 65 वर्षभन्दा बढ्ता कृषिमा निर्भर छ। त्यहाँ उन्नति गर्नु पर्यो, इरिगेसनको व्यवस्था गर्नु पर्यो त्यहाँ, र त्यसको निम्ति मलको व्यवस्था गर्नु, मलको इन्डस्ट्री डेभलप गर्नु पर्यो, सबै गर्नु पर्यो नि। र उनीहरूलाई आर्थिक सहयोग गर्नु पर्यो कृषि डेभलपमेन्टको निम्ति। र पहाडमा तपाईँको के भने इलेक्ट्रिसिटी लिफ्टेड इरिगेसन, पानी त छ नै यहाँ, पोखरी छाँदै गरेर त्यो लिफ्टेड गरेर गर्न सक्दछ त्यो। र त्यो कृषि उत्पादन भए बजार पनि त चाहियो। आलु अहिले करोडौँको छ, त्यसलाई बेच्न उसलाई बजार चाहियो नि, त्यो व्यवस्था गर्नु पर्यो। त्यो गरेको खण्डमा एग्रिकल्चर डेभलप त इन्डस्ट्री पनि, हस्तकला पनि हुन्छ। अब हस्तकलाले यति कमाइरहेको छ, तर अहिले अलिक कम के हो भने राम्रो ध्यान दियो भने योभन्दा बढ्ता हुन्छ। कलामा यहाँको नेपालीहरू बहुत कोही खुकुरी बनाउनमा हुन्छ, कोही यस्ता वस्तु कला देउता बनाउने, कसैले गाग्रो ढाटोहरू बनाउने, त्यो कला त छ नि यहाँ। त्यो डेभलप गर्नुपर्छ, त्यो डेभलप हुन्छ। अब बिस्तारै यो डेभलप आउँछ। अब आए चुनावपछि त्यसको पिकअप गर्छ।
चुनावमा सबै सहभागी हुनु पर्यो।
चुनावमा त सहभागी नै हुनु पर्यो, किन चुनाव नगर्ने भनेको डेमोक्रेसी छैन, आफ्नो अधिकार आफैले व्यवस्था गर्ने कुरा हुन्छ। चुनावमा त भाग लिनै पर्छ। जनता सरकार भनेको नि प्रजातन्त्र भनेको पनि जनताको सरकार हो, जनताले चलाउने, जनताको निम्ति, र त्यो गर्नको निम्ति मेहनत गर्नै पर्छ। दुःख त दुःख हुन्छ, कुन देश दुःख नगरेको, न बेलायत, न अमेरिका, न फ्रान्स, न जर्मन, न चाइना, कसले विकास गरेको? दुःखै गरेर विकास गरेको हो नि। यो राष्ट्र पनि के हो भने अहिले त यहाँ 7 क्षेत्र छ, त्यसलाई विकास गर्नुपर्छ। तराई र पहाड र हिमालय जोडेर लैजानुपर्छ, तब न काम हुन्छ। तराईमा नभएको पहाडमा छ, पहाडमा नभएको तराईमा छ, हिमालय त्यो छ। पर्यटन डेभलप हुन्छ यहाँ, पर्यटनको ठुलो स्रोत छन् यहाँ। यहाँ यस्ता जडीबुटी छ यो हिमालय रेन्जमा, याक्चा गुम्बा भने त थाहा छ, त्यो एउटा मात्र हो, 5 औँला भने थियो। यस्ता कति कति हामीलाई याद नभएको कति छ कति छ, त्यो एक्सपोर्ट हुन्छ। ब्ल्याक मार्केट हुन्छ यहाँ, त्यसलाई नियन्त्रण गरिकन तपाईँको त्यो बनाउनु पर्छ नि। त्यहाँ धेरै यस्ता चिजहरू गर्न सक्यो भने यो देश उन्नति हुन्छ, यहाँका युवाहरूको युवतीहरूको भविष्य उन्नति हुन्छ। त्यसको निम्ति एसर्ट गर्नुपर्छ। म त अहिले पनि के भन्छु भन्दाखेरि तराईका साथीहरूलाई पनि म पार्लियामेन्टमा भेट्छु उहाँलाई, कहिलेकाहीँ ठट्टा उहाँले पनि गर्छ, म पनि गर्छु। म पनि अहिले ठट्टा गर्ने खालकै मान्छे छु र गर्छु मैले पनि। सबै तपाईँ हामीले मिलेर हो। सङ्घीयताको नारा उठाउने अरू होइन, तराईका जनताले नै उठाएको फर्स्ट। सङ्घीयता त चाहिन्छ नि, किन भन्दाखेरि यहाँ बागमती अञ्चल भनौँ या मेची भनौँ या त्यहाँ गण्डकी भयो, सबै ठाउँमा त्यहाँ त अधिकार त दिनै पर्यो नि, दिनु पर्दैन हो। तपाईँहरू जस्ता लेडिजहरू जो अहिले एसर्टिभ देखिन्छ, तपाईँहरू अगाडि आउनु पर्यो। यो दुनियाँ त अब हामी जस्ता बुढोको दुनियाँ होइन, हामी यो समय पास भइसक्यो। गर्ने तपाईँ जस्ता युवाहरूले हो, युवतीहरूले हो। यहाँ नचाहिने कुरामा फस्नु हुँदैन। त्यहाँ कहिलेकाहीँ गलत काम गर्छ भने त्यसको विरोधमा वैचारिक सङ्घर्ष गर्नुपर्छ। त्यहाँ सङ्घर्ष गर्न हिचकिचाउनु हुँदैन। सङ्घर्षले ठाउँमा ल्याउँछ। सत्यको निम्ति लड्नुपर्छ। असत्यको विजय त एक दिन हुन्छ हुन्छ, दुई तिन दिन उसले सघाउँछ, सबै जहिले पनि सघाउन सक्दैन नि। त्यस कारणले अहिले जो डेभलपमेन्ट छ इकोनोमिक डेभलपमेन्ट हो। हाम्रो एमाले पुरा यसको निम्ति त्यो गरेको छ। यसपालि खड्गोले पनि राम्रो भूमिका निभाएको। कसैलाई खड्गोले मन नपर्न सक्छ, कसैलाई शेरबहादुर मन नपर्न सक्छ, कसैलाई यादव मन नपर्न, सबैले सबैलाई मनपर्छ भन्ने कुरा होइन। तर उसले गरेको काम ठिक छ कि ठिक छैन त्यो जजमेन्ट गर्ने, गलत छ भने त्यसको विरोध खण्डन गर्ने, जोसुकै होइ हिमेबी जोसुकै हो किन त्यसको विरोध गर्ने, जसले राम्रो काम गर्छ त्यसलाई सहयोग गर्ने। त्यसैले नयाँ अब सिचुएसन हुँदै बन्दैछ, त्यो अझ त्यो डेभलप भएर जान्छ। अनि यहाँ लोन पनि प्रशासन फरेन कन्ट्रीले खरबौँको पैसा यहाँ आउँछ, राम्रो गर्न इन्भेस्ट कहाँ गर्ने त्यो देखाइदिनु पर्यो नि, वातावरण तयार गर्नु पर्यो नि। त्यो गरेको खण्डमा त पैसाको के कमी छ र अहिले चाइनाले नै दिन्छ।
उद्देश्य हुनु पर्यो भने।
अहिले त्यसको निम्ति किन वातावरण अनुशासित हुनु पर्यो, नचाहिनो ढङ्गले हडताल हिडताल गर्नु भएन। हडताल गर्नुपर्छ तर नचाहिनो तरिकाले होइन, तब त दिन्छ। बेलायतले गर्छ, जर्मनले गर्छ, सबैले गर्छ। अहिले त हाम्रै तपाईँ यो इरानसित नै थुप्रै पैसा छ नि, हाम्रै ढोकटीमा खरबौँ रुपियाँ दाम छ, खर्च गर्न सकिराखे त्यो खर्च गर्नु पर्यो। मलाई लागेको कुरा त्यो हो।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धन्यवाद, मलाई हाम्रो विचार दिन मौका दिनुभयो। म I am very glad. तपाईँको प्रश्न पनि बहुत मार्मिक छ, त्यसको निम्ति पनि धन्यवाद। यी भाइहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पुराना कम्युनिस्ट नेता जसले आफ्नो जीवनको 65 वर्षभन्दा लामो समय नेपालको राजनीतिमै बिताउनुभयो, सिद्धीलाल सिंह। उहाँसँग हामीले नेपालको विगत र वर्तमानको अवस्था, यस बीचमा आएका विभिन्न परिघटना, घटनाक्रम र नेपाली राजनीतिमा भइरहेको परिवर्तन साथै नेपाली राजनीतिले हासिल गरेका उपलब्धि र संस्थागत गर्नका लागि गर्नुपर्ने थप कार्यहरू के हुन सक्छन् भन्ने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।